नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया भगवते उत्तमश्लोके भक्तिर्भवति नैष्ठिके। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे श्रीगुरुं दीनतारिणं श्री चैतन्येश्वरं श्री परमानन्द माधवं। हरि ओम तत्सत्। आज हामी अध्ययन गर्न जाँदैछौँ श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 28 र श्लोक नम्बर 19। अध्यायको नाम रहेको छ विषय अभिनयको शिक्षा। श्लोक यस प्रकार छ, दूरम स्थितं व्रजन्तवासिनं शयनं वा गुहाशयं प्रेक्षणीय हितं ध्यायेत् शुद्धभावेन चेतसा। स्थितं व्रजन्तमासीनं शयनं वा गुहाशयं प्रेक्षणीय हितं ध्यायेत् शुद्धभावेन चेतसा। स्थितं व्रजन्तमासीनं शयनं वा गुहाशयं प्रेक्षणीय हितं ध्यायेत् शुद्धभावेन चेतसा। स्थितं व्रजन्तमासीनं शयनं वा गुहाशयं प्रेक्षणीय हितं ध्यायेत् शुद्धभावेन चेतसा। स्थितं व्रजन्तमासीनं शयनं वा गुहाशयं प्रेक्षणीय हितं ध्यायेत् शुद्धभावेन चेतसा। धन्यवाद। शब्दार्थ, अनुवाद तथा तात्पर्य दिनुभएको छ कृष्ण कृपा अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपाद। श्रील प्रभुपाद की। स्थितम उभिनुभएका, व्रजन्तम हिँडिरहनुभएका, आसीनम आसीन हुनुभएका, शयनम शयन गरिरहनुभएका, वा अथवा, गुहा आशयम हृदयमा वास गर्नुहुने भगवान, प्रेक्षणीय सुन्दर, इहितम लीलाहरू, ध्याये ध्यान गर्नुपर्दछ, शुद्ध भावेन शुद्ध चेतसा मनद्वारा। अनुवाद यस प्रकार छ। यस प्रकार सधैँ भक्तिमा निमग्न भएर योगीले आफूभित्र भगवान उभिरहनु भएको, हिँडिरहनु भएको, शयन गर्नुभएको र आसीन हुनुभएको देख्दछ। किनकि परमेश्वरका लीलाहरू सधैँ सुन्दर तथा आकर्षक हुन्छ। हजुर पनि दोहोऱ्याउनुहोला। यस प्रकार सधैँ भक्तिमा निमग्न भएर योगीले आफूभित्र भगवान उभिरहनु भएको, हिँडिरहनु भएको, शयन गर्नुभएको र आसीन हुनुभएको देख्दछ। किनकि परमेश्वरका लीलाहरू सधैँ सुन्दर तथा आकर्षक हुन्छ। तात्पर्य यस प्रकार रहेको छ। आफ्नो अन्तःकरणमा भगवानको ध्यान गर्ने तथा उहाँको लीला कथाको यशोगान गर्ने विधिहरू एउटै हुन्। के मात्र फरक हो भने भगवानका लीला कथाहरूको श्रवण गर्नु र त्यसमा मन स्थिर गर्नु चाहिँ आफ्नो अन्तःकरणमा भगवानको दर्शन गर्नुभन्दा अत्यन्त सरल हुन्छ। किनकि विशेषतः यस युगमा मानिसले भगवानको चिन्तन गर्न थाल्ने बित्तिकै मन विचलित भइदिन्छ र अधिक उद्विग्नताका कारण आफूभित्रै भगवानको दर्शन गर्ने विधि खलबलिन पुग्दछ। तर यदि भगवानको दिव्य लीलाहरूद्वारा महिमामण्डित ध्वनि गुञ्जयमान हुन्छ भने मानिस त्यसलाई सुन्न बाध्य हुन्छ। यो श्रवण विधि मनभित्र प्रविष्ट हुन्छ र योगाभ्यास स्वतः सम्पन्न हुन पुग्दछ। उदाहरणार्थ एउटा बालकले पनि केवल श्रीमद् भागवतबाट भगवान आफ्ना गाई तथा सखाहरूका साथ चौराहामा जाँदै गर्नुभएको कथा सुन्न सक्दछ र भगवानका लीला कथाको ध्यानको लाभ प्राप्त गर्न सक्दछ। सुन्नका लागि मन लगाउनु पर्दछ। यस कलियुगमा भगवान चैतन्य महाप्रभुले सधैँ भगवद् गीता सुन्नुपर्ने कुराको संस्तुति गर्नुभएको छ। साथै भगवानले महात्माहरू सधैँ महिमा गानमै तल्लीन हुन्छन् भन्नुभएको छ र अन्यले भने केवल सुनेर त्यही लाभ प्राप्त गर्दछन्। योगका लागि चाहे भगवान उभिँदै गर्नुभएको होस्, हिँड्दै गर्नुभएको होस् अथवा शयन आदि गर्दै रहनु भएको होस्, उहाँकै दिव्य लीलाहरूको ध्यान गर्नुपर्दछ। ओम ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्री गुरु श्रीयुतपदकमलं श्री गुरुन् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्री राधा कृष्ण पादान् सहगण ललिता श्री विशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमोस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी इति नामिने। नमस्ते सरस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण। हजुरलाई स्वागत छ प्रातःकालीन श्रीमद् भागवतमको दिव्य ध्वनिमा। आज हाम्रो प्रसङ्गको विषय रहेको छ भक्तियोग विषय कपिलदेवको शिक्षामा प्रसङ्ग रहेको छ भगवान उभिरहनु भएको, हिँडिरहनु भएको, शयन गर्नुभएको र आसीन हुनुभएको देख्दछ। कसले? एउटा योगीले, जो योगमा अवस्थित हैन, योगारूढ अवस्थामा चाहिँ उसले भगवानलाई आफ्नो हृदयमा हुनुभएको परमात्माको दर्शन गर्दछ भनेको छ। हैन, सबै उहाँले हिँड्नुभएको, खानुभएको, बस्नुभएको सबै देख्न सक्दछ। किनकि परमेश्वरका लीलाहरू सधैँ सुन्दर र आकर्षक हुन्छ।
भगवानको लीलाहरू सुन्दर र आकर्षक हुन्छ भनिएको छ। अनि प्रभुपादले तात्पर्यमा विशेष फोकस केलाई गर्नुहुन्छ, जुन हामीले ध्यान गरेर भगवानको यो लीलाहरूमा मनलाई लगाउँछौँ, मनलाई ध्यान गर्न लगाउँछौँ, त्यो विधि र लीलाहरूको यशोगान गर्ने विधिहरू एउटै हुन् भनेर प्रभुपादले भन्नुहुन्छ, हैन। जुन यो श्रवण कीर्तन छ, लीलाहरूको यशोगान कीर्तन, हैन, श्रवण, यिनीहरू चाहिँ एउटै हो भनेर प्रभुपादले भन्नुहुन्छ। किनकि मनलाई इङ्गेज गराउने हो, भगवानको विभिन्न लीलाहरूको श्रवण कीर्तनमै मनलाई इङ्गेज गराउने हो भनेर चाहिँ प्रभुपादले भन्नुहुन्छ। मात्र फरक के हो भने भगवानका लीला कथाहरूको श्रवण गर्नु र त्यसमा मन स्थिर गर्नु चाहिँ आफ्नो अन्तःकरणका भगवानका दर्शन गर्नुभन्दा अत्यन्त सरल छ। वास्तवमा ध्यान विधि भनेको एकदम कठिन विधि हो। अहिले हामी एकछिन एउटा आसनमा यत्तिकै बस्न दियो भने हामी आधा घन्टाभन्दा बढी बस्न सक्दैनौँ। त्यसपछि हामीलाई के चाहिन्छ? पछाडि अडेस लाउनलाई केही, हैन, पछाडि भित्तो आवश्यक पर्छ अथवा कुर्सी आवश्यक पर्छ, हैन। किनकि हामी कलियुगको प्राणी हो, हैन? प्रायेण अल्पायुष सभ्य कलौ अस्मिन् युगे जना मन्द सुमन्द मतयो मन्द भाग्ययो प्रवृत्त। प्रायेण अल्पायुष, अल्पायुका छन् कलियुगका मान्छेहरू, हैन। प्रायेण अल्पायुष सभ्य कलौ अस्मिन् युगे जना मन्द सुमन्द। स्मरण क्षमता एकदम कमजोर छ, आयु कम छ, हाम्रो बुद्धि कमजोर छ, स्मरण क्षमता सबै कमजोर छ, शरीर कमजोर छ, हाम्रो मन पनि कमजोर छ। यो अष्टाङ्ग योग गर्न हामी सक्दैनौँ वास्तवमा भन्ने हो। यो सत्ययुगको लागि मान्छेको हेल्थ पनि राम्रो हुन्थ्यो, आयु पनि धेरै लामो हुन्थ्यो र सत्ययुगमा प्र्याक्टिस गरिन्थ्यो। अनि प्रभुपादले हैन यहाँनिर केमा फोकस गर्नुभएको छ भन्दाखेरि हामीले श्रवण कीर्तन गर्नुपर्छ भनेर चाहिँ प्रभुपादले फोकस गर्दै हुनुहुन्छ यहाँ। जस्तै यहाँ उभिरहेको, हिँडिरहेको, शयन गर्नुभएको, आसीन गर्नुभएको जति यो हृदयमा योगीले दर्शन गर्छ, त्यो चाहिँ हामीले कसरी ध्यान गर्न सक्छौँ? त्यसको हामीले श्रीमद् भागवतमा भगवानको विभिन्न लीलाहरू छ, त्यो लीलाहरूको श्रवणद्वारा चाहिँ जस्तै एउटा बालकले भगवान खेल्नुभएको, हिँड्नुभएको, खानुभएको जुन लीलाहरूको श्रवण गर्छ अथवा उसले मोबाइलमा नै हेर्दछ, होइन, त्यसै के भन्छ, स्वतः उसले भगवानको जुन पूर्ण रूप छ भगवानको, त्यो रूपमा चाहिँ ध्यान गर्दछ उसले। मन केमा फोकस हुन्छ? भगवानको भगवान रूपमा, परमात्मा रूपमा होइन कि भगवान रूपमा उसको फोकस हुन्छ। उसले कथा सुनेर र हैन श्रवण गरेर पनि, श्रवण र कीर्तन गरेर पनि भगवानमा ध्यान गर्न सक्दछ उसले। किनकि कलियुगको लागि रेकमेन्डेड विधि के छ? हरे नाम हरे नाम हरे नामै केवल भगवानको नाम जपेर के गर्न सक्छ उसले? हैन, भगवानको नाम श्रवण गर्न सक्छ र उसले भगवानको विभिन्न लीलाहरू पनि स्मरण गर्न सक्छ। जसरी चाहिँ रुक्मणीले भगवानको यद्यपि दर्शन गर्नुभएको थिएन, तर उहाँको बारेमा श्रवण गरेर नारद मुनिद्वारा श्रवण गर्नुभयो उहाँले विभिन्न भगवानको रूप कस्तो छ, भगवानको लीलाहरू के के छ, के के गर्नुहुन्छ, को हुनुहुन्छ उहाँ, भगवानको विभिन्न लीलाहरूको बारेमा श्रवण गरेर उहाँले भगवानप्रतिको प्रेम जागृत गर्नुभयो। श्रवण विधि चाहिँ के छ? सरल पनि छ, हैन, ध्यान गर्नुभन्दा एकदम बस श्रवण गरेर कानले सुन, हैन। अनि यहाँ प्रभुपादले भन्नुहुन्छ गीता पनि चैतन्य महाप्रभुले रेकमेन्ड गर्दै हुनुहुन्छ गीता सुन्नुपर्छ, गीताको प्रवचन हुनुपर्छ, गीता श्रवण हुनुपर्छ भनेर। अनि त्यसरी चाहिँ रुक्मणीले के गर्नुभयो? श्रवण गरेरै भगवानप्रति प्रेम उत्पन्न गराउनु भयो। र त्यस्तै अर्को इक्जाम्पल छ ब्राह्मण पत्नीहरूको। जब चाहिँ कृष्ण बलरामलाई भोक लाग्यो, ब्राह्मणहरूले के गर्दै थिए? कर्मकाण्डी ब्राह्मणहरूले हैन यज्ञ गर्दै थिए स्वर्ग प्राप्तिको लागि, हैन आफ्नो हितको लागि, इन्द्रिय तृप्तिको लागि चाहिँ जुन यज्ञ गरिरहेका थिए उनीहरूले के गरे? कृष्ण बलरामलाई भोग दिन मानेन। तर उहाँको पत्नीहरूले एकदम कृष्ण बलराम आउनुभएको छ, भोग आउनुभएको छ भएको पनि थाहा पाउने बित्तिकै के गर्नुभयो? श्रीमानहरूको पनि परवाह गर्नु भएन। परम श्रीमान परम पतिको हुनुहुन्छ, भगवान हुनुहुन्छ, हैन। त्यही भएर उहाँको बारेमा ब्राह्मण पत्नीहरूले भगवानको बारेमा श्रवण गरेर उहाँको बारेमा सुनेर भगवानप्रति प्रेम जागृत गरिसक्नु भएको थियो। त्यही भएर उहाँहरूले एकचोटि पनि आफ्नो श्रीमानलाई पनि सोध्नु भएन कि कृष्ण बलरामलाई भोग लिएर जानुभयो। उहाँहरूले तुरुन्तै जति पनि बनेको थियो सबै भोगाहरू भगवानलाई लगेर कृष्ण बलरामलाई लगेर खुवाउनु भयो र तृप्त गराउनु भयो। त्यसपछि भगवानले के गर्नुभयो? उहाँहरूलाई अहेतुकी कृपा गर्नुभयो। त्यो भन्छ नि, हामी बद्ध जीव हो, बद्ध जीव नित्य सिद्ध हुनको लागि दुईटा उपाय छ। एउटा हो अहेतुकी कृपाद्वारा, अर्को साधनद्वारा। अहेतुकी कृपाद्वारा चाहिँ जो शुकदेव गोस्वामीले पनि अहेतुकी कृपाद्वारा सिद्धि प्राप्त गर्नुभयो र ब्राह्मण पत्नीहरूले पनि अहेतुकी कृपाद्वारा चाहिँ सिद्ध अवस्था प्राप्त गर्नुभयो। भगवानको अहेतुकी कृपा कसरी मिल्यो? भगवानप्रतिको समर्पण भावले जुन श्रवण गरेर भगवानमा प्रेम जागृत गर्नुभयो उहाँले, होइन, त्यो भावले चाहिँ उहाँहरूले कृपा प्राप्त गर्नुभयो भगवान। अनि यो वास्तवमा कलियुग के छ? दोषै दोषले भरिएको युग छ। यो दोषै दोषले भरिएको युगमा एउटा मात्रै राम्रो के गुण छ? कीर्तन देव कृष्णस्य मुक्त सङ्ग परम गति, होइन? भगवान श्रीकृष्णको कीर्तन गर्नु नै एकमात्र उपाय छ। भगवान श्रीकृष्णको लीलाहरूको श्रवण गर्नु र कीर्तन गर्नु यो भनेको एकदम सरल उपाय छ। जहाँ बसेर होइन ऊ एउटा फ्याक्ट्रीमा काम गर्दै पनि भगवानको नाम रूप गुणलीला श्रवण र कीर्तन गरेर उसले शुद्ध भक्तिमय क्रियाकलापमा पार्टिसिपेट हुन सक्छ। हैन? श्रीमद् भागवतमा भनिन्छ, ज्ञाने प्रयासमुदपश्य नमन्त एव जीवन्ति सन्मुखरितं भवदीय वार्तम् स्थाने स्थित श्रुतिगतं तनुवाङ् मनोवे ते प्रयसुचितो प्रसितै त्रिलोक्यम्। तीन लोकमा भगवान श्रीकृष्णलाई कसैले पनि जित्न सक्दैन, हैन, अजित हुनुहुन्छ। तर हैन, जसले श्रवण कीर्तन गर्छ उसले भगवानलाई जित्न सक्छ अरे। ज्ञाने प्रयासमुदपश्य नमन्ते, जो चाहिँ ज्ञान मार्गमा लागेको छ, मेन्टल स्टिमुलेसन हैन, तर्क प्रतिष्ठा हैन, तर्क वितर्कमा लागेको छ, उनीहरूले चाहिँ हैन भगवानलाई प्राप्त गर्न सक्दैनन्। उनीहरूले ज्ञान मार्गलाई हामीले के गर्नु? छोड्नुपर्छ अरे। ज्ञान मार्ग छोडेर भगवानको शुद्ध भक्तिमय क्रियाकलाप हामीले एक्सेप्ट गर्नुपर्छ। शुद्ध भक्ति भनेको के हो? रूप गोस्वामीले भन्नुहुन्छ हैन, अन्यभिलाषिता शून्य ज्ञान कर्मादि अनावृत। अन्यभिलाषिता शून्य, अन्य विभिन्न अभिलाषहरू शून्य। अभिलाष के हुनु पर्यो? भगवानको भक्तिमय क्रियाकलापमा इङ्गेज हुने अभिलाष हुनु पर्यो र ज्ञान र कर्मबाट अनावृत हुनु पर्यो। ज्ञान र ज्ञान योग कर्मयोग भन्दा माथि उठेको हुनु पर्यो भक्ति योग। योगी नामापि सर्वेषां मद्गतेनान्तरात्मनः। योगीको हो, सब सर्वश्रेष्ठ योगीको हो भन्नु चाहिँ भगवान्ले जसले चाहिँ अन्तःकरणमा मेरो चिन्तन गर्छ, श्रवण कीर्तन गर्छ, मेरो भक्त चाहिँ हैन सर्वश्रेष्ठ योगी हो भनेर चाहिँ भन्नुहुन्छ। अनि ज्ञाने प्रयासमुदपश्य नमन्त एव स्थाने स्थित श्रुतिगत तनुवान। हामीले चाहिँ के गर्नुपर्छ? अब भक्ति गर्नलाई त जोगी बन्नुपर्छ, सब घर छोड्नुपर्छ हैन, गेरुवा लाउनुपर्छ, यो संसारको क्रियाकलापमा हामी इङ्गेज भएर चाहिँ हामी भक्ति गर्न सक्दैनौँ, भगवत प्राप्ति गाह्रो छ। म क्याम्पस पढ्ने बेलामा एकजना साथी थिए, म चाहिँ कन्भिन्स गराउन खोज्थेँ, जाउँ स्कुल जाउँ होइन, यसो गीता पढौँ, भक्ति गरौँ, भक्ति गर्न सकिन्छ, हामीले जहाँ छौँ त्यहीँ बसेर गर्न सक्छौँ अनि कन्भिन्स गराउन खोज्थेँ। तर उसको दिमागमा के घुसिसकेको रहेछ भन्दाखेरि भगवान प्राप्ति त जङ्गलमा गएर एउटा होइन रुखमुनि बसेर एउटा तपस्वी भएर चाहिँ त्यहाँ बसेर जङ्गलमा गएर ध्यान गर्नुपर्छ, सबै कुरो संसारको छोडेर भगवानलाई ध्यान गरेर बल्ल हामीले प्राप्त गर्न सक्छौँ, न त प्राप्तै गर्न सक्दैनौँ, भगवान प्राप्ति होइन भक्ति हुनै सक्दैन भनेर चाहिँ त्यो कन्सेप्सन होइन समाजमा घुसेको छ। वास्तवमा भक्ति भनेको एकदम सरल छ होइन। कानले के गर्ने? भगवानको कथा सुन्ने, मुखले प्रसाद खाने होइन। रूप गोस्वामीले भन्नुहुन्छ, अत श्रीकृष्ण नामादि न भवेत् ग्राह्यमिन्द्रिय सेवन मुखे जीवादौ स्वयं एव स्फुरत्यत। हामीले के गर्ने रे? हामीले के गर्ने? जिब्रोलाई सेवामा लाउने। कसरी लाउने? प्रसाद खाने, भगवानको नाम जप्ने। प्रभुपादले पनि भन्नुहुन्छ, तिमीहरू भगवानको प्रसाद खाऊ, जिब्रोले भगवानको नाम जप, तिमीहरूको जीवन पूर्ण हुन्छ। अत श्रीकृष्ण नामादि न भवेत् ग्राह्यमिन्द्रिय। तर सेवन मुख्य जीवादौ, यो जिब्रोलाई सेवामा लाएर के गर्न सकिन्छ रे? होइन, भगवानलाई मेनिफेस्ट गराउन सकिन्छ अरे हामीले।
त्यही भएर हामीले चाहिँ यो श्रवण कीर्तन एकदम इम्पोर्टेन्ट छ हैन। स्पेसल्ली कलियुगको लागि त अझ यो हरिनाम सङ्ग कीर्तन, सङ्गमा बसेर कीर्तन गर्ने, यो चाहिँ सर्वश्रेष्ठ भनिएको छ। तारामध्ये सर्वश्रेष्ठ नाम सङ्कीर्तन निरपराध नाम लैल पाए प्रेम धन। सबै यो नवधा भक्तिको जुन प्रोसेस दिनुभएको छ हाम्रो महाजन प्रहलाद महाराजले, श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम साख्यम आत्मनिवेदनम, यो सबै मध्ये सर्वश्रेष्ठ के छ अरे? नाम सङ्कीर्तन छ अरे हैन। त्यो चाहिँ निरपराध रूपमा नाम लियो भने के भयो? पाए प्रेम धन। हामीले चाहिँ भगवानको प्रेम धन प्राप्त गर्न सक्छौँ भनेर चाहिँ भन्नुहुन्छ। प्रभुपादले पनि यहाँ श्रवण कीर्तनलाई बढी फोकस गर्नुभयो हैन। वास्तवमा यो ध्यान योगको बारेमा बताइएको छ। प्रभुपादले हेर्ने हो भने भगवद् गीता अध्याय 5 सम्म के छ, अध्याय 6 सम्म, 1 देखि 6 सम्म कर्मयोगको बारेमा वर्णन छ, 13 देखि 18 सम्म के छ ज्ञानयोगको बारेमा वर्णन छ, 6 देखि 12 सम्म, 7 देखि 12 सम्म भक्तियोगको बारेमा वर्णन छ। तर उहाँले के गर्नुभएको छ हैन, कर्मयोगमा पनि श्रवण कीर्तन छिराइदिनु भएको छ। भगवानको शुद्ध भक्तिमय क्रियाकलाप हामी यो गर्न सक्दैनौँ हैन, यो सरल छ, श्रवण कीर्तन गर्न सरल छ भनेर चाहिँ उहाँले जताततै महामन्त्र घुसाइदिनु भएको छ। बद्धजीव के गर्छौँ हैन, वेदमा के छ, व्यासदेवले के उल्लेख गर्नुभयो, कर्मकाण्ड, ज्ञानकाण्ड, उपासना काण्ड। भगवानको भक्तिको बारेमा कर्मकाण्ड भनेको कर्मकाण्ड आफ्नै खुसीको लागि गर्ने हैन, इन्द्रिय तृप्तिको लागि हैन, ज्ञानकाण्ड विभिन्न मेन्टल स्पेकुलेसन गर्ने, तर्कपथ हैन। अनि त्यसपछि उपासना काण्ड भनेको भगवानको भक्ति हैन। यो सबै के छ, उपासना भगवानको भक्ति भनेको एकदम सेक्योर छ। जस्तै भगवद् गीतामा पनि अगाडिको र पछाडिको भाग के छ, कर्मयोग र ज्ञानयोग, तर बीचमा के छ, भक्तियोग एकदम सुरक्षित छ। तर कर्मयोग र ज्ञानयोगलाई छिरेर भित्र जान सबैको बसको बात होइन। जसले चाहिँ शुद्ध भक्तहरूको शरण लिन्छ अनि उसले मात्रै यो कर्मयोग र ज्ञानयोगलाई छिरेर भित्र जान सक्छ, भक्तियोग प्राप्त गर्न सक्छ हैन। नत्र हामीले यो भगवानको भक्ति पाउन एकदम दुर्लभ छ हैन। बिना महत्पाद रजोभिषेकम, बिना महतहरूको महत सेवा बिना हामीले चाहिँ भगवानको भक्ति प्राप्त गर्न एकदम दुर्लभ छ। त्यही भएर चाहिँ हामीले शुद्ध भक्तहरूले जुन हाम्रो आचार्य हुनुहुन्छ श्रील प्रभुपाद, उहाँले चाहिँ के गर्नुभयो, आफ्नो आचरणद्वारा प्रचार गर्नुभयो हैन। अनि त्यो आचरणद्वारा आचार्यहरूले जुन आचरणद्वारा प्रचार गर्नुभयो हैन, बल्ल के आयो, संसारको मान्छेहरूमा ट्रान्सफर्मेसन आयो। नत्र के हुन्छ, इन्फर्मेसन इन्फर्मेसन नो ट्रान्सफर्मेसन, हुँदैन, परिवर्तन हुँदैन। त्यो सुगालाई चाहिँ चरालाई ट्रेनिङ दिए जस्तो हैन, सिकारी आएगा, जाल बिछाएगा, दाना डालेगा, लेकिन फस्ना मत। एउटा यसमा चाहिँ सिकारीले सधैँ जालमा चाहिँ चराहरूलाई दाना हालेर उसलाई चराहरूलाई मार्थ्यो अरे उसले हैन, समाउँथ्यो अरे। तर एउटा मान्छेले देख्यो अरे, त्यसपछि अब म चाहिँ यिनीहरूलाई ट्रेनिङ दिन्छु, अनि त्यो सिकारीले यसलाई जालमा पार्न सक्दैन भनेर अनि चरालाई ट्रेनिङ दिन थालेछ उसले। चरालाई राखेर सिकारी आएगा, जाल बिछाएगा, दाना डालेगा, लेकिन फस्ना मत। अनि उसले कण्ठस्थ गरेछ उसले हैन, कण्ठस्थ गरे। त्यसपछि के भयो, अब फुल ट्रेन भयो मेरो हैन, चराहरू ल सिकारीलाई डाकेर ल बिछ्याउ सबै थोक गर, तर मेरो चराहरू फस्दैन। अनि सिकारी आयो हैन, जाल बिछायो, अनि त्यसपछि दानाहरू डाल्यो, त्यसपछि चराहरूलाई छोड्यो उसले। अनि चराहरू के गरे, चरा के भन्यो चराले, सिकारी आएगा, जाल बिछाएगा, दाना डालेगा, लेकिन फस्ना मत भनेर गएर फस्यो। जस रट्न मात्रै सिकेको हुन्छ उसले हैन, तर ट्रान्सफर्मेसन केही हुँदैन। जबसम्म हामीले शुद्ध भक्तहरूको चरण रजलाई हाम्रो शिरमा अभिषेक गर्दैनौँ, हामीले लेपन गर्दैनौँ, तबसम्म हाम्रो उद्धार हुनेवाला छैन। जुन हामीले श्रीमद् भागवतमको श्रवण गर्दैछौँ, यो भागवतको श्रवणमा रुचि पनि कसरी आउँछ भन्दाखेरि शुद्ध भक्तहरूको सेवा गरेर। शुश्रूषो श्रद्धानस्य वासुदेव कथा रुचि स्यान महत् सेवय विप्र पुण्य कीर्तन सेवन। हामीले चाहिँ यो श्रीमद् भागवतमको श्रवणमा रुचि कसरी आउँछ? जब हामीले शुद्ध भक्तहरूको जस्तै इस्कोन के छ, प्रभुपादको संस्था हो यो होइन, प्रभुपादको संस्था हो। यहाँनिर जति सेवा गर्छौँ हामीले, जे सेवा गर्छौँ त्यो सबै प्रभुपादको सेवा हो। हामीले प्रभुपादको थ्रु चाहिँ यहाँ सेवा गर्छौँ। यो महत् सेवा भयो, प्रभुपाद शुद्ध भक्तहरूको सेवा भयो। यो सेवाद्वारा के हुन्छ, हाम्रो हृदय प्युरिफाई हुन्छ र हामीलाई यो श्रवणमा रुचि आउँछ। भगवानको नाम रूप गुणलीलाहरूको श्रवण कीर्तनमा हामीलाई रुचि आउँछ। त्यही भएर श्रीमद् भागवतम श्रवण होइन एकदम इम्पोर्टेन्ट छ। यदि हामीलाई भक्ति चाहिएको छ, ज्ञान चाहिएको छ भने हामीले के को शरण लिनुपर्छ? श्रीमद् भागवतमको। श्रीमद् भागवतममा भनेको छ, यस्यां वै श्रूयमाणायां कृष्णे परम पुरुषे भक्तिरुत्पद्यते पुंसः शोक मोह भयावह। यो श्रवणको विधि प्रभुपादले भन्दै हुनुहुन्छ। श्रवण यति सरल छ र यसको प्रडक्टहरू पनि एकदम राम्रो छ, किनकि यसले शुद्ध भक्ति प्रदान गर्छ होइन। शुश्रूषो यस्यां वै श्रूयमाणायां, यो जुन श्रीमद् भागवतम छ यसको श्रवण जसले गर्छ कृष्णे परम पुरुषे भक्तिरुत्पद्यते पुंसः, मनुष्यहरू के हुन्छ अरे हृदयमा भक्तिरूपी लता बीज अङ्कुरित हुन्छ। यस्यां वै श्रूयमाणायां कृष्णे परम पुरुषे भक्तिरुत्पद्यते पुंसः शोक मोह भयावह। हाम्रो हृदयमा भक्तिरूपी लता बीज उत्पन्न हुन्छ र हाम्रो विभिन्न शोक मोह भयहरू सबै नष्ट हुन्छ। वास्तवमा संसार भनेको एकदम शोकै शोकले भरिएको संसार हो। शोक छ, मोह छ, हैन? हाम्रो जति पास्टमा बित्यो त्यसको बारेमा मान्छे शोक गरेर बसिरहेको हुन्छन्। संसारमा हेर्ने हो भने पुरै शोकमा डुबेका हुन्छन् मान्छे, पहिला यस्तो भयो, अनि मोहमा मान्छेहरू म मेरो सबै, यो मेरो घर हो, जग्गा हो, मेरो सन्तान हो। भक्तहरूको पनि हुन्छ, घर हुन्छ, धन सम्पत्ति हुन्छ, सन्तानहरू हुन्छन् होइन, सबै हुन्छ। तर भक्तहरू कसरी जिउनुहुन्छ? अनासक्त भएर, जसमा चाहिँ आसक्त हुनुहुन्न, कर्तव्य कर्मको रूपमा आफ्नो कर्म गर्नुहुन्छ, श्रवण कीर्तन गर्दै चाहिँ भक्तहरूले आफ्नो जीवनलाई अगाडि बढाउनुहुन्छ। तर संसारको मान्छे जस्तो एकदम शोकमा मोहमा चाहिँ डुब्दैनन् भक्तहरू, किनकि भक्तहरूको भागवतम श्रवण गरेर सबै शोक मोह भय चाहिँ नष्ट भइसकेको हुन्छ। आज चाहिँ स्पेसल दिन रहेको छ, श्रील रूप गोस्वामीको तिरोभाव तिथि। हामी भक्ति गरिरहेको छौँ, हामीलाई चाहिँ इस्कोनमा बसेर जुन भक्ति गरिरहेको छौँ हामीलाई के भन्छ, रूपानुगा पनि भनिन्छ हामीलाई। हामी चाहिँ रूप गोस्वामीको फलोवर छौँ हामी, होइन, जो हाम्रो आचार्यहरू हुनुहुन्छ, हामी रूप गोस्वामीको फलोवर छौँ। रूप गोस्वामीले विभिन्न पुस्तकहरू लेख्नु भएको छ, जस्तै उपदेशामृत हामीले रेगुलर रूपमा पढ्छौँ, भक्ति रसामृत सिन्धु आदि विभिन्न धेरै हाई लेभलको ग्रन्थहरू उहाँले लेख्नुभयो। उहाँ श्री चैतन्य महाप्रभुको प्रमुख पार्षदहरूमध्ये एक हुनुहुन्थ्यो। उहाँको एकदम विद्वान हुनुहुन्थ्यो, उहाँ एकदम विद्वान हुनुहुन्थ्यो, तर पनि उहाँको विनम्रताको एकदम पराकाष्ठा थियो उहाँमा। उहाँले चैतन्य महाप्रभुलाई फर्स्ट टाइम भेट्दाखेरि रूप र सनातन गोस्वामी दुईजना रामकेलीमा चाहिँ गएर चैतन्य महाप्रभु त्यहाँ आउनुभएछ भन्ने थाहा पाएर त्यहाँ गएर भेट्नुहुन्छ उहाँहरूले। अनि उहाँहरूले भगवान्लाई दण्डवत गर्दाखेरि के गर्नुहुन्छ, तृण, मुखमा तृण लिएर चाहिँ भगवान्लाई दण्डवत गर्नुहुन्छ। मुखमा तृण लिएर भगवान्को दण्डवत गर्नुहुन्छ चैतन्य महाप्रभुलाई। चैतन्य महाप्रभुले भन्नुहुन्छ होइन, तिमीले यस्तो नगर, होइन, मेरो चाहिँ के हृदय फाटिसक्यो, तिम्रो विनम्रता देखेर मेरो हृदय फाटिसक्यो, तिमी उठ भनेर चाहिँ चैतन्य महाप्रभुले उठाउनुहुन्छ। चैतन्य महाप्रभुले के सिकाउनुहुन्छ, तृणादपि सुनिचेन तरोरपि सहिष्णुना अमानिन मानदेन कीर्तनीया सदा हरि। आफूले आफूलाई तृणभन्दा पनि तुच्छ ठान, अनि रुखभन्दा पनि सहिष्णु बन, अरूले पूर्ण सम्मान देऊ, आफू मान सम्मान नखोज। यसरी चाहिँ तिमीले के गर्न सक्छौ, सदा कीर्तन सदा हरि, सदा तिमीले कीर्तन गर्न सक्छौ भनेर चाहिँ उहाँले शिक्षाहरू दिनुहुन्छ।
अनि रूप गोस्वामी के हुनुहुन्थ्यो हैन, एउटा मुसलमानको राज्यमा एउटा मन्त्री हुनुहुन्थ्यो। उहाँ चाहिँ आफूले आफूलाई के सम्झिनुहुन्थ्यो, म एउटा ब्राह्मण कुलमा जन्मिएर पनि के भयो, म एकदम पतन भएँ, म मुसलमानको घरमा काम गर्न भएँ राज्यमा, त्यहाँ गएर मुसलमानको अगाडि झुकेँ म, आफ्नो धर्म छोडेँ मैले भनेर एकदम त्यो आफूले आफूलाई तुच्छ ठान्नुहुन्थ्यो। किनकि म मुसलमानको लागि काम गरेँ मैले होइन, मैले जुन ब्राह्मणको धर्म थियो त्यो अपनाउन सकिनँ भनेर आफूले आफूलाई एकदम तुच्छ ठान्नुहुन्थ्यो। वास्तवमा हामीले पनि के सोच्नुपर्छ आफूले आफूलाई, यद्यपि हामी कुनै फिल्डमा एकदम हाइली एडभान्स किन नहौँ होइन, हामी चाहिँ अरू फिल्डमा हामी एकदम कच्चा नै हुन्छौँ। जस्तै हाम्रो आचार्यहरूको मूड के छ भन्दाखेरि उहाँहरू एकदम स्पिरिचुअली एडभान्स हुनुहुन्थ्यो होइन, जुन ठुल्ठुलो स्कलर हुनुहुन्थ्यो, तर पनि उहाँहरू आफूले आफूलाई तुच्छ सम्झिनुहुन्थ्यो। किनकि अरूसँग कसरी कम्पेयर गर्नुहुन्थ्यो भन्दाखेरि जस्तै म खतरा कीर्तन गर्न सक्छु होइन, खतरा फिलोसोफी दिन सक्छु, तर म अरूले जस्तो शुद्ध भावले डिटी सेवा गर्न सक्दिनँ, अथवा अरूले जसरी राम्रो कुकिङ गर्न सक्दिनँ, अथवा मैले राम्रो कथा गर्छु तर म डान्स गर्न सक्दिनँ, राम्रो कीर्तन गर्न सक्दिनँ। किनकि ल म कुनै फिल्डमा एकदम खतरा होला अरे, तर अर्को फिल्डमा त अरू बेटर छ नि त, अर्को फिल्डमा त म बेटर छैन। त्यो हिसाबले चाहिँ आफूले आफूलाई तुच्छ ठान्नुहुन्थ्यो। चाहिँ हाम्रो चैतन्य चरितामृतको रचयिता जो हुनुहुन्छ कृष्णदास कविराज गोस्वामी, उहाँले आफूले आफूलाई कस्तो ठान्नुहुन्थ्यो भन्दाखेरि जगाई मदाई होइते मुनिसे पापिष्ट, पुरिसे र कीट होइते मुनिसे लगिष्ट। म चाहिँ जगाई मदाई भन्दा पनि पापिष्ट हो भनेर चाहिँ भन्नुहुन्थ्यो। यत्रो ठुलो स्कलर हुनुहुन्छ, भगवान शुद्ध भक्त हुनुहुन्छ, तर के भन्दै हुनुहुन्छ, जगाई मदाई भन्दा पनि पापिष्ट हो म, र स्टुलको किरा भन्दा पनि लोवर हो म भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्छ। जब चाहिँ कोही स्पिरिचुअली एकदम एडभान्स लेभलमा हुनुहुन्छ, उहाँहरू के आफूले आफूलाई के ठान्नुहुन्छ, सबैको दास ठान्नुहुन्छ। ए म एकदम लोवर हो, तृणभन्दा पनि तुच्छ ठान्नुहुन्छ। म चाहिँ सबैभन्दा लोवर प्राणी चाहिँ म हो। जस्तै दास चैतन्य महाप्रभुले भन्नुहुन्छ हामी को हो, जीवेर स्वरूप है कृष्ण नित्य दास। अनि उहाँले भन्नुहुन्छ दास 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 अनु दास। चाहिँ म ब्राह्मण होइन, म क्षेत्रीय होइन, म वैश्य शूद्र होइन, म गृहस्थ वानप्रस्थ सन्यास केही पनि होइन, म चाहिँ के हो, दास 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 अनुदास, सबैको भगवान श्रीकृष्णको दासको दासको दास, शुद्ध भक्तको दासको दासको दास हो भनेर चाहिँ उहाँले हामीलाई त्यो टिचिङ्स दिनुहुन्छ। हामी चाहिँ सबैको दास हो। तर आचार्यहरू के भन्नुहुन्छ, स्टुलको किरा भन्दा पनि लोवर हो म भन्नुहुन्छ। प्रभुपादले पनि भन्नुहुन्थ्यो, स्वामीजी हजुर चाहिँ कुन चाहिँ क्याटेगोरीमा पर्नुहुन्छ, ब्राह्मण क्षत्रिय वैश्य शूद्र केमा भन्दाखेरि म चाहिँ सबैको सेवक दास। किनकि प्रभुपादले के गर्नुभयो, सबैलाई चाहिँ कृष्ण भावनामा ल्याउनको लागि, चाहे ऊ अमेरिकाको हिप्पी होस्, म्लेच्छ होस् होइन, ब्राह्मण अवस्थामा होस्, शूद्र होस्, वैश्य होस् होइन, सबैलाई के गर्नुभयो, कृष्ण भावना दिनुभयो, प्रचारको अभियान दिनुभयो नि। अब उनीहरूलाई कृष्ण भावना दिनको लागि जुन सेवा गर्नुभयो उहाँले, त भगवान्को गुरुदेवको सेवा गर्नुभएको, उहाँले गुरुको आदेश अनुसार उनीहरूको सेवा गर्नुभएको, सबैको सेवा गर्नुभयो। त्यो म्लेच्छहरूलाई, एकदम शूद्रहरूलाई, तल्लो जातिलाई पनि उहाँले सेवा गरेर कृष्ण भावनामा ल्याउनु भयो। त्यही हिसाबले चाहिँ उहाँले सोच्नुहुन्थ्यो म तिमीहरू सबैको सेवक हो। जो चाहिँ स्पिरिचुअल एडभान्स हुन्छ उसले आफूले आफूलाई एकदम तुच्छ सेवक मात्रै मान्छ। जस्तै प्रहलाद महाराज महाजन हुनुहुन्थ्यो, तर पनि के भन्नुहुन्थ्यो, किम तुष्टुमर्हति समय हरिर उग्र जाते, म त होइन उग्र जातमा जन्मिएको होइन, असुर कुलमा जन्मिएको हुँ, मैले हजुरलाई के प्रसन्न गराउन सकौँ, के प्रार्थना गर्न सकौँ, होइन? शिव, ब्रह्मा, लक्ष्मीजी आदिले पनि हजुरलाई प्रसन्न गराउन सक्नु भएन, म त एउटा असुर कुलमा जन्मेको बच्चाले हजुरलाई के प्रसन्न गराउन सकौँला भनेर यो प्रार्थना, यो दिव्य प्रार्थनाहरू गर्नुहुन्छ हाम्रो आचार्यहरूले। अनि रूप गोस्वामीले जति दिनुभयो शास्त्रहरू, त्यो एकदम त्यसप्रतिको हामीले ऋण कहिले चुकाउन सक्दैनौँ हामीले, होइन। रूप गोस्वामी हाम्रो जुन गुरु शिष्य परम्परामा हुनुहुन्छ, चैतन्य महाप्रभु पछिको हाम्रो नेक्स्ट हाम्रो गुरु शिष्य परम्परामा आउनुहुन्छ उहाँ रूप गोस्वामी। अनि रूप गोस्वामीको समाधि राधा दामोदर मन्दिरको छेउमै छ, जहाँ चाहिँ प्रभुपाद सधैँ के गर्नुहुन्थ्यो, प्रभुपाद जुन रुममा बस्नुहुन्थ्यो त्यो रुमबाट झ्यालबाट रूप गोस्वामीको समाधि देखिन्थ्यो त्यहाँ। प्रभुपाद सधैँ गएर चाहिँ उहाँको के गर्नुहुन्थ्यो, समाधि सभा गर्नुहुन्थ्यो, त्यहाँ गएर सधैँ प्रार्थना गर्नुहुन्थ्यो रूप गोस्वामीसँग, हैन। रूप गोस्वामीले श्रील प्रभुपादलाई दर्शन पनि दिनुभयो, आशीर्वाद दिनुभयो, हैन? किनकि हामी रूपानुगा हौँ। अनि त्यसपछि चैतन्य महाप्रभुले के गर्नुभयो, रूप गोस्वामीलाई तिमी जाऊ वृन्दावन जाऊ, वृन्दावन गएर चाहिँ भगवानको विभिन्न लीला स्थलीहरू म्यानिफेस्ट गर, त्यहाँ गएर प्रचार गर। जस्तै चैतन्य महाप्रभुले के गर्नुभयो, कतिलाई सन्यासको पक्का नियमहरू पालन गर्न आदेश दिनुभयो, कतिलाई प्रचार गरेर जाऊ, तिमी वृन्दावन जाऊ, हैन, भनेर आदेश दिनुभयो। तर यो भगवानले किन गर्नुहुन्छ यस्तो फरक फरक व्यक्तिलाई फरक फरक आदेश किन दिनुहुन्छ भन्दाखेरि उनीहरूको स्वभाव अनुसार भगवानले चाहिँ सेवामा लाउनुहुन्छ। जस्तै गुरुदेवले के गर्नुहुन्छ, फरक फरक व्यक्तिलाई फरक फरक सेवाहरू दिनुहुन्छ, उसको रुचि, उसको के कुरामा हैन क्वालिफिकेसन छ, उसको केमा रुचि छ, त्यही अनुसार चाहिँ गुरुले हामीले सेवामा लाउनुहुन्छ। त्यही भएर हामी के गर्नुपर्छ, गुरुले जे भन्नुहुन्छ त्यसलाई एकदम पालना गर्नुपर्छ निष्ठापूर्वक। गुरुमुख पद्म वाक्य चित्ते करिया क्या आर न करी हो मने आशा। गुरुको मुखारविन्दबाट निस्केको वाणी जुन छ, गुरुको आदेश छ, त्यसलाई हैन एकचित्त गरेर चाहिँ हामीले त्यसलाई आफ्नो जीवन प्राण ठानेर हामीले चाहिँ हाम्रो भक्ति जीवनलाई अगाडि बढाउनुपर्छ। रूप गोस्वामीले वृन्दावनमा गोविन्द देवलाई म्यानिफेस्ट गराउनु भयो, उहाँको सेवाहरू गर्नुभयो। भगवानको दिव्य सेवामा उहाँले के गर्नुभयो, हैन, विभिन्न सेवाहरू गर्नुभयो। भगवानलाई म्यानिफेस्ट गराउने, वृन्दावनको विभिन्न लीला स्थलीहरूलाई म्यानिफेस्ट गराउने त्यति धेरै गर्नुभयो। रूप गोस्वामीले जुन नेक्टर अफ इन्स्ट्रक्सन दिनुभयो उपदेशामृत, त्यो भक्तहरूको लागि एकदम इम्पोर्टेन्ट छ। वाचो वेगम मनस क्रोध वेगम उदरपस्थ वेगम एतान वेगान विषय धीर सर्वाम पृथिवीं स शिष्य। वाचो वेगम मनस क्रोध वेगम, उपदेशामृतका प्रत्येक श्लोकहरू एकदम इम्पोर्टेन्ट छन्, हैन। त्यस्तो उपदेशामृत दिनुभयो, भक्ति रसामृत सिन्धु, र अझ उहाँको डिसएपियरेन्स डे रहेको छ। यो दिनमा चाहिँ हामीले उहाँसँग प्रार्थना गर्न सक्छौँ कि हामी चैतन्य महाप्रभुको मुड एन्ड मिसन बुझ्न सकौँ र यो मुड एन्ड मिसनलाई हृदयमा धारण गरेर प्रभुपादको मिसनलाई अगाडि बढाउनलाई हामीले जीवन समर्पण गर्न सकौँ। जुन यो रूप गोस्वामीको रूपानुगा छौँ हामी, त्यो मुडलाई बुझेर हाम्रो शुद्ध भक्ति प्र्याक्टिस गर्न सकौँ। हामीले त्यही प्रार्थना गर्न सक्छौँ उहाँसँग। र आज एकादशी पनि रहेको छ। एकादशीको व्रत गरौँ। भगवानको दिव्य सेवाहरू निरन्तर चलिरहेको छ। डोनेसन कलेक्सन, हैन, हरिनाम सङ्कीर्तन, प्रचार अभियान, यसमा चाहिँ दृढतापूर्वक लागौँ। यति भन्दै आजको श्रीमद् भागवतमको दिव्य ध्वनिलाई यहीँ विश्राम दिने अनुमति चाहन्छु। ग्रन्थराज श्रीमद् भागवतम की।